हेलो, गुड मर्निङ, नमस्कार सबैजनालाई। Welcome छ मेरो सानो मिनी भ्लगमा। आज चाहिँ हाम्रो छोरीको जन्मदिन, सानो कान्छीको। अनि आजको दिन चाहिँ हामीले त्यस्तो उयो गरेनौँ क्या, हुन्छ नि, बिहानै मन्दिरहरू गयौँ अनि हुन्छ नि सादा क्या खानाहरू बनायौँ, एउटा खिर बनायौँ, अचार बनायौँ अनि आलुदम बनायौँ होइन। त्यस्तै गरेर बर्थडे सेलिब्रेसन गर्दैछौँ हामी चाहिँ। उसको बाबा, मैले भनेको थिएँ नि त बिहानै होइन, मसँग मान्दिनन् क्या मेरो छोरी, उसको बाबासँग मात्र मान्छेन। अनि उहाँ बाबासँग बसेर उहाँ खुसी भएको छ। त्यहाँ फेरि अरूले बोक्यो भने रुन थालिहाल्छिन्। उसको फर्स्ट बर्थडे, उसलाई बाबासँग बसेर मनाउनु मन लाग्यो। त्यस पछाडि बाबासँग बसेर मनाउँदैछिन्। अनि उसको ठुलो बाबाले चाहिँ टिका लगाइदिँदै हुन्छ। अलिक हाम्रो घरको मेरो आमाले चाहिँ अलिक अगाडि नै लगाइदिइसक्नु भएको थियो क्या, सासू मम्मीले चाहिँ। अनि यो गर्नुभन्दा अगाडि नै टिका सबैलाई हातमा बोकेर बसिराख्नु भएको छ, सबलाई टिका लगाइदियो अरे। अनि उहाँ चाहिँ मेरो सासू मम्मी हुनुहुन्छ, उहाँ चाहिँ मेरो जेठा जेठाजु, जेठी जेठानी, अनि चाहिँ मेरो भान्जा होइन। अनि त्यस पछाडि हेर न पुकु, आमै त कति मजाले हेर्दैछ, उसलाई के हो त्यो केही भ्यालु छैन क्या केही कुराको पनि होइन। अनि त्यस पछाडि उसको माइली ठुलो मम्मी आउनुभएछ टिका लगाइदिनलाई। अब त्यो कति बेला भ्याउँछु, बेला बेला भिडियो बनाएर हुन्छु। अनि मेरो सासू, मेरो आमाजु, मेरो जेठानी, छोराछोरी, भान्जा भान्जी सबैजना वरिपरि बस्नुभएको छ होइन। छोरा चाहिँ उहाँ गफ दिँदैछ अब त्यहाँ भाइलाई। नानी चाहिँ बिजी छ, आज बर्थडे गर्ल हो नि त, सबै टिका लगाउने, खुट्टा ढोग्ने कार्यक्रम जारी छ उसको चाहिँ। अनि उहाँ बाबा चाहिँ गुड गुड भन्दै हुन्छ उहाँ घरिघरि। त्यो हेर्नु त बाबासँग कति मजाले मान्छ नि। त्यो फेरि हामीले गएर त्यहाँ चलाउनु हुँदैन, उसको बाबासँग चाहिँ मजाले मान्छ नि। अनि दुइटी उसको दिदीहरू पनि हेर न, उहाँ छेउछेउमा बसेको। फेरि मेरो माइलीले चाहिँ के अरे म त मुढामा बसेको होला भन्थेँ होइन, आज पो थाहा पाएँ बाल्टिङमा बसेको रहेछन् क्या, खोप्टो पारी बाल्टिङमा। केटाकेटीलाई चाहिँ नि मेरो उसको फुपूले चाहिँ किन हौ त्यो चक्कु खोलिराख्नु भएको रहेछ, मलाई चाहिँ थाहा भएन होइन। त्यस पछाडि सासू मम्मी अनि दुईजना दिदी अनि बहिनी भएर चाहिँ केक कटिङ गर्दैछन्। दिदीहरू यस्तो एक्साइटेड, बहिनीलाई त उहाँ के मतलबै छैन त्यो केकको त होइन। उसलाई चाहिँ त्यहाँ अब यस्तो केकलाई उयो गर्न मन छ होइन हातले, अनि गर्न देऊ भनेर छोडिदेऊ भन्छु। अनि उसले समातिहाल्छिन् अलिकति चाहिँ। उसको चाहिँ यो केक चाहिँ उसलाई गिफ्ट आएको हो क्या। ल हेर्नु त उहाँ, उसलाई छोडिदेऊ छोडिदेऊ खेल्न देऊ। केक र उसको ड्रेस चाहिँ म्याचिङ छ क्या। अब समात्न सक्नु भए त टक्क फोटो खिचिदिनु हुन्थ्यो, अब समात्न नसक्ने अनि खेल्न देऊ भनेर चाहिँ अनि दिदीहरूले चाहिँ हेर्नु चटाइदिएको। त्यस्तो केमिकलहरू बच्चालाई खुवाउनु हुँदैन। अब उनीहरूलाई के र, उनीहरूलाई त केक भनेपछि त हिरिक्कै खुवाइदिँदै चाहिँ म कराउँदैछु, कराउँछु पछाडिपट्टिबाट, नखुवाउ त्यसरी हुन्न बहिनीलाई भनेर भन्दैछु होइन। अनि अब त्यो नानीले पनि झ्याम्मै खेलेर वाम्मै खाइदिन्छन् कि जस्तो लाग्यो मलाई। अहिले त जे भेटे पनि मुखमा हाल्ने बानी भएको छ क्या मेरो पुप्पू। ऊ हेर्नु न म बाबासँग रमाएर बसेको। मै फर्स्ट बर्थडे नै पुपुको सेलिब्रेसन गरियो। हेर त, मलाई फर्स्ट बर्थडेसम्ममा चाहिँ मेरो नानी हिँड्दै पनि हुन्थ्यो भएको थियो। अब हिँड्न चाहिँ हिँड्दैनन् ऊ, बामी सामी सर्छिन्, यसो के के भेटिन् भने समातेर हिँड्छिन्, तर त्यत्तिकै चाहिँ नर्मल्ली चाहिँ हिँड्दैनन् क्या। ठ्याङ्गै आफै उभिएर चाहिँ हिँड्न सक्दैनन्। त्यही क्रममा चाहिँ अब हाम्रो खाना खाने बेला भएछ होइन। अनि मेरो जेठानी दिदी दुईजना चाहिँ पुरा भान्से, अनि मेरो छोरालाई म आइ भन भन्दैछु, मेरो छोरी अनि यी चिल्लर पार्टीहरूको पनि आफ्नै छ फेरि हेर्नु न उहाँ टावरमा। मेरो जेठी छोरीलाई चाहिँ ज्वरो आयो क्या, कान्छी छोरीलाई पनि ज्वरो आयो, जेठी छोरीलाई पनि ज्वरो आयो। मेरो भान्जा अनि मेरो फुपू, के अरे आमाजु, मेरो नानीको चाहिँ फुपू। अनि यसरी नै खाइसकेपछि चाहिँ अब एकछिन डान्स गरौँ है भनेर दिइहाल्नु हुँदैछ क्या त्यहाँ डान्स, लु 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 भनेर डान्स गर्न लाउँदैछु क्या म त्यहाँ। दिदीहरू सबैजना बसेर लु अब डान्स गरौँ त भनेर होइन। अनि उहाँ एकजना जेठानी चाहिँ उहाँ खाँदै हेर्दै हुन्छ, मैले एकछिन यता प्लेट राखेर नाच्नु न भन्दैछु होइन। ए उहाँ धमाधम दिइराख्नु भएको छ नाच्न छोडेर। अनि यहाँ फेरि यो जर्सी छ नि यो अर्जेन्टिना, ए भाइ बिच बिचमा डिस्टर्ब नगर न भन्छु, यताबाट उता हिँड्छ, उताबाट यता हिँड्छ। ए यो उहाँ त मेरो माइली छोरीको डान्स फेरि राम राम राम। ल गीत चाहिँ फेरि देऊ छोरी सम्पत्ति चाहिँदैन भन्ने गीत हो नि फेरि। आमै उनीहरूलाई कति मनपर्छ यो गीत त।
अनि नाचिसक्यो, अब नाच्दैछन् मस्त। अब मेरो आमा चाहिँ मिठो भयो अरे, माइली जेठानीलाई पनि मिठो भयो अरे होइन। जेठी जेठानीमा थप्दै हुनुहुन्छ अब, धमाधम छ। जेठी जेठानीलाई उहाँहरू फेरि कस्तो मिठो हुन्छ अरे फेरि। आयो, मेरो चाहिँ त्यहाँ छ, भान्जा पनि के भन्दै हुनुहुन्छ। अनि फेरि उनीहरूलाई गेम खेल्नुपर्छ क्या। मेरो घरमा चाहिँ केही प्रोग्राम भयो भने उसको माइली ठुलो मम्मीलाई भनेर गेम खेल्नुपर्छ। अनि कपी ल्याएर, पेन्सिल ल्याएर, अनि बनाउन लाएर, अनि त्यस पछाडि पालो पालो एक्टिङ आउँछ क्या उनीहरूको होइन। मैले साउन्ड चाहिँ राखिदिएको छुइनँ, त्यहाँ हल्ला बढी हुन्छ नि त। ऊ ढोग्दैछ उहाँ न उहाँ त। अब ढोगेर निकाल्यो। अब उसलाई के पर्यो, सिङ्गिङ पर्छ, उसले गीत पनि गाउँछ होइन, अब गीत पनि गाउँछ उसले। अब गीत गाउन थालिसक्यो। अब गीत पनि कुन पो थियो, मैले त बिर्सेँ। त्यतिखेर गीत गाउने थियो। बिच बिचमा फेरि डिस्टर्बेन्सहरू उस्तै छन् उनीहरू। ऊ पछाडि फेरि हेर्नु त, आफ्नै ताल छ एउटा उहाँ डेभिडको चाहिँ फेरि। यो चाहिँ फेरि क्यामेरा देख्नै हुँदैन, मैले अघि भनेँ नि, जर्सी लाउनेको चाहिँ आइहाल्नुपर्छ क्या डिस्टर्ब हान्ने। लास्टमा लु लु आऊ ग्याङ हो, म पनि नाच्छु भनेर हामी पनि सबैजना मिलेर लास्टमा एकलट नाचिदिउँ न त, अब सबैजना नाचौँ एकलट अनि सुत्न जाउँ भनेर चाहिँ दिन थालिहाल्यौँ डान्स। फेरि गीत पनि फेरि त्यही हो, फेरि देऊ छोरी भन्ने नै हो क्या फेरि। त्योभन्दा त अरू गीत त बज्दैन फेरि। उनीहरूलाई कति मनपर्छ यो गीत। ऊ देख्नुभयो नि अगाडिबाट त्यो जर्सी लाउने, लु हेर्नु त त्यहाँ, उसको चाहिँ कामै यही हो क्या। लु उहाँहरू नि त्यहाँ, अब मैले गाली गर्छु फेरि, डिस्टर्ब नगर त्यहाँ भनेर गाली गर्छु। अनि चाहिँ फेरि कता ऊ मेरै पछाडि पुगेको छ फेरि मलाई नै जिस्काउनु। अनि नाच्दैछन् छोरीहरू मस्त तरिकाले। अनि सबैजना अब यसरी नाच्दा नाच्दै हामी चाहिँ बिदा हुन्छौँ है। अनि उहाँहरू न फेरि मेरो फेरि कपाल पो फुस्किँदो रहेछ त नाच्दा नाच्दै। त्यो छोड्नु छैन नाच्न चाहिँ, कपाल हल्लाउँदै भए पनि नाच्ने हो होइन, कपाल हल्लाउँदै पनि नाच्ने हो। अनि यतिकैमा मेरो सानो छोरीको चाहिँ बर्थडे सम्पन्न भयो। अलिक राम्रै सेलिब्रेसन हुन्थ्यो होला। ज्वरो आयो क्या, जेठी छोरीलाई पनि ज्वरो आयो। बिहानै हामी मन्दिर गएको थियौँ नि त, नुहाइदिएर लगेको थिएँ क्या मैले सबै बच्चालाई। अनि जेठी छोरीलाई पनि ज्वरो आयो, बर्थडे गर्ललाई पनि ज्वरो आयो। अनि त्यही भएर अनि यसो अलिअलि गरेर अनि लु त फर्स्ट बर्थडे सेलिब्रेसन गरिदिउँ भनेर। हामी चाहिँ फेरि कोही चाहिँदैन क्या छिमेकीहरू, हाम्रो फ्यामिली यति नै हो। हामी त्यो तिनजना जेठानी देउरानी, अनि त्यसरी मेरो आमा छ फेरि। अनि सबैजना परिवार फ्यामिली सबैका छोराछोरी गर्दा त हाम्रो घरमा त एकदम ठुलो भइहाल्छ क्या। यसरी नै सेलिब्रेसन हुन्छ। Thank you for watching.